बास्ना दिनको लागि हामीले अत्तरहरू छर्किन्छौँ। त्यस्तो खालको स्प्रे जस्तै बट्टामा थिच्दाखेरि निस्किने चाहिँ स्प्रेहरू पाइन्छन्। त्यो स्प्रेलाई जतिखेर जो मान्छेलाई छिटो स्खलन हुन्छ त्यो स्खलन हुने व्यक्तिलाई यौन सम्पर्क गर्नुभन्दा निश्चित समय अगाडि यौनाङ्गमै छर्किएर यौन सम्पर्क गर्दाखेरि लामो समयसम्म यौन सम्पर्क हुने, 5 मिनट 10 मिनटसम्म पनि घर्षण गर्दाखेरि पनि स्खलन नहुने। अब यौन उत्तेजना भएको बेला छ, अब तपाईँ चाहिँ त्यो चाहिँ चेतनै मार्ने कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ दुखेको पनि नदुख्ने बनाउने भन्नुहुन्छ, त्यसो भए के यौन उत्तेजना नै खतम गर्ने हो त? यस्तो स्प्रेहरू प्रयोग गर्नुहुन्छ कि हुँदैन त? अब यौन उत्तेजना भएको बेला छ, अब तपाईँ चाहिँ त्यो चाहिँ चेतनै मार्ने कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ दुखेको पनि नदुख्ने बनाउने भन्नुहुन्छ, त्यसो भए के यौन उत्तेजना नै खतम गर्ने हो त? यसले कसरी काम गर्छ, यो कति हदसम्म ठिक हो कति हदसम्म ठिक होइन भन्ने बारेमा आज म तपाईँहरूसँग यो भिडियोमा बताउँछु। नमस्ते। छिटो स्खलन हुने, वीर्य छिटो झर्ने गरेका पुरुषहरूलाई स्प्रे अर्थात् विभिन्न हामीले चाहिँ शरीरमा अत्तर छर्के जस्तै छर्किने स्प्रेहरू हुन्छन्। त्यो स्प्रेको प्रयोगबाट त्यस्तो समस्या भएको व्यक्तिहरूको समस्यालाई घटाउन सकिन्छ, उनीहरूको समय बढाउन सकिन्छ, स्खलन हुने समय भन्ने कुराको बारेमा यसले कसरी काम गर्छ, यो कति हदसम्म ठिक हो कति हदसम्म ठिक होइन भन्ने बारेमा आज म तपाईँहरूसँग यो भिडियोमा बताउँछु। कृपया अन्त्यसम्म हेरिदिनु होला। मैले यसका पक्ष विपक्षमा भएका सबै कुराहरू बताउँछु, त्यसकारणले अरू तपाईँले मैले बुझिसकेको छ यो बारेमा भनेर नछोड्नु होला, नयाँ नयाँ कुराहरू यसमा बुझ्न पाउनुहुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालको लागि भिडियोहरू बनाउँछु, त्यसमा जनचेतना बढाउने खालका, मानिसलाई आफ्नो शरीरभित्र भइरहेका यौन सम्बन्धी परिवर्तनहरूको बारेमा बुझाउने खालका र उसको मनसँग जोडिएका उसका मनोवैज्ञानिक यौन समस्याहरूको बारेमा पनि विस्तृत रूपमा बताउने कोसिस गर्छु, जसले गर्दा उसलाई भविष्यमा आफू कहाँ ठिक छु कहाँ ठिक छैन, के कुरा मेरो शरीरमा भइरहेको परिवर्तन नर्मल हो, के कुरा नर्मल होइन भन्ने कुरा बुझ्न सजिलो हुन्छ र उसले अरूबाट सुनेको कुराहरू, अरूबाट हावाको भरमा सुनेका कुराहरू, अज्ञानताभित्रै झन् फेरि अज्ञानता फैलाउने खालको नलेज, त्यस्तो नलेजलाई चिर्दै चिर्दै सही जानकारीतर्फ अग्रसर गरोस् भन्ने मेरो चाहना। कति व्यक्तिलाई यो कार्यक्रम असाध्यै अनावश्यक उत्तेजना फैलाउने खालको या यस्तो कुराहरू नगरे हुन्थ्यो, धर्मले नैतिक कुराले यो ठिक होइन भन्ने लाग्छ भने कृपया नहेरिदिनु होला र हेर्ने व्यक्तिहरूले पुरा हेरिदिनु होला, किनभने प्रसङ्गले एउटै कुरालाई विभिन्न अर्थ लाउन सक्छ। अब यस्तो खालको स्प्रेहरू बजारमा छ्यासछ्यास्ती पाइन्छन् र व्यक्तिहरूले औषधि दोकानबाट प्रत्यक्ष रूपमा किनेर यस्ता स्प्रेहरू, अर्थात् मैले अघि नै भने नि, स्प्रे भनेको हामीले कहिलेकाहीँ साङ्ला मार्नको लागि, मच्छर मार्नको लागि विभिन्न किसिमका छिटाहरू, औषधिका छिटाहरू फाल्ने खालको स्प्रेहरू हुन्छ नि, अथवा हाम्रो शरीरमा चाहिँ यो गन्ध नआओस्, पसिनाको गन्ध नआओस् भन्नको लागि, बास्ना दिनको लागि हामीले अत्तरहरू छर्किन्छौँ। त्यस्तो खालको स्प्रे जस्तै बट्टामा थिच्दाखेरि निस्किने, छिटा छिटा भएर निस्किने चाहिँ स्प्रेहरू पाइन्छन्। त्यो स्प्रेलाई जतिखेर जो मान्छेलाई छिटो स्खलन हुन्छ त्यो स्खलन हुने व्यक्तिलाई यौन सम्पर्क गर्नुभन्दा निश्चित समय अगाडि यौनाङ्गमै छर्किएर यौन सम्पर्क गर्दाखेरि लामो समयसम्म यौन सम्पर्क हुने, 5 मिनट 10 मिनटसम्म पनि घर्षण गर्दाखेरि पनि स्खलन नहुने भएर यौन साथीहरू अर्थात् श्रीमती अथवा प्रेमिकाहरू अत्यधिक खुसी हुने गरेको अनुभूति हामीलाई सुनाउँछन्, अनुभव हामीले सुनाउँछौँ। हामीले त्यसको बारेमा पढ्छौँ पनि, बुझ्छौँ पनि यौन चिकित्सकहरूले। अब कसरी काम गर्छन् त यस्ता स्प्रेहरूले, कसरी काम गर्छन् भन्ने बारेमा म तपाईँलाई सुनाउँछु। यस्तो स्प्रेहरूमा एक किसिमको औषधि हुन्छ। त्यो औषधिले के गर्छ त, हामी कुनै पनि किसिमको पिलो आएको बेलामा हाम्रो शरीरमा अथवा कुनै किसिमको कोठी अपरेसन गर्नु परेको बेलामा या सामान्य कुनै लिङ्गको अगाडिको छालालाई काटेर फाल्नुपर्ने बेलामा या धेरै दुख्यो भनेदेखि या कहिलेकाहीँ देख्नुहुन्छ नि खेलाडीहरूले क्रिकेट खेल्दा फुटबल खेल्दाखेरि कहिले मानिलिउँ उनीहरू लडे, उनीहरूलाई चोटपटक लाग्यो, वा हामी नै कहीँ हिँड्दै हिँड्दै गर्दाखेरि केही एक्सर्साइज गर्दाखेरि पनि हामीलाई चोटपटक लाग्यो, त्यस्तो स्प्रे छर्क्यो भने त्यो ठाउँ चाहिँ नदुख्ने हुन्छ। मलाई चोटै लागेको छैन कि जस्तो गरेर चाहिँ त्यो ठाउँ चाहिँ दुखेको पनि कम हुन्छ, सुन्निरहेको छ तर दुख्न कम हुन्छ। यस्तै कुरा चाहिँ यो स्प्रेहरूमा पनि लागू हुन्छ। त्यहाँ भएको औषधिले त्यही काम गर्छ। अब तपाईँ भन्नुहोला अब यौन उत्तेजना भएको बेला छ, अब तपाईँ चाहिँ त्यो चाहिँ चेतनै मार्ने कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ दुखेको पनि नदुख्ने बनाउने भन्नुहुन्छ, त्यसो भए के यौन उत्तेजना नै खतम गर्ने हो त भन्न सक्नुहुन्छ। अब यो कुरालाई मैले अहिले तत्काललाई यहीँ बिट मारेँ, यहीँ रोकेँ। अब म अहिले त्यसको बारेमा फेरि आउँछु, त्यो हो कि होइन कि के हो भन्ने बारेमा अब म भन्छु। पहिले के कुरा भनौँ भने किन हुन्छ त शीघ्र स्खलन? शीघ्र स्खलन चाहिँ या त हाम्रो मानसिक स्वास्थ्यमा हामीलाई कुनै कुरा हामी सम्पादन गर्न सक्छौँ कि सक्दैनौँ कि आतुरी भएको छ या हतार भएको छ, या कहिलेकाहीँ हामीलाई चाहिँ लामो समयसम्म हामीले यौन सम्पर्क गरेको छैनौँ, अब वीर्य धेरै जम्मा भएको छ, त्यसले निस्किनलाई बाटो खोजिराखेको छ भने त्यस्तो अवस्थामा छिटो स्खलन हुन्छ। अर्को छिटो स्खलन किन हुन्छ त भन्दाखेरि हाम्रो लिङ्गको अगाडिको त्वचाको जुन महसुस गर्ने शक्ति हो नि, त्यो चाहिँ बढेर असाधारण रूपमा बढेर गएको छ। त्यो चाहिँ हर्मोनको गडबडीले, हर्मोनको असन्तुलनले र नसा प्रणालीका केही रोगहरूले या विभिन्न हाम्रो शरीरमा हुनुपर्ने तत्त्वहरू भिटामिन डी, थाइरोइड हर्मोनको सक्रियता लगायतका विभिन्न भिटामिन B12 को अभाव अथवा तिनीहरूको चाहिँ कमीको कारणले पनि हुन्छ भनेर वैज्ञानिकहरूले विभिन्न कारणमा रिसर्च गरेका छन्। तर जेले भए पनि कसैलाई थोरै छुँदा पनि अत्यधिक संवेदनशीलता हुन्छ, अर्थात् कसैलाई मानिलिउँ काउकुती नै बढी लाग्छ, औँला चारैतिरबाट देखाएर काउकुती लाउन लागे जस्तो गऱ्यो भने नै मान्छे चाहिँ जुरुक जुरुक उफ्रिन थाल्छ। अब कसैलाई चाहिँ ती छोएर चलाउँदा पनि केही पनि हुँदैन। त्यस्तै लिङ्गको अगाडिको छालामा पनि योनिमा घर्षण हुँदाखेरि सम्भोगको बेलामा त्यसमा चाहिँ कसैलाई सामान्य आनन्द आउँदै आउँदै बिस्तारै आउँछ र ऊ चाहिँ निश्चित टाइममा चाहिँ स्खलित हुन्छ, त्यो नर्मल टाइम हुन्छ। कसैलाई चाहिँ त्यसले लिङ्गभित्र प्रवेश गर्न पाएको छैन वा गर्दा गर्दै वा गरिसक्ने बित्तिकै त्यो आनन्द चाहिँ अत्यन्त छिटै उसको शरीरको लिङ्गको चाहिँ छालाबाट हुँदै उसको मस्तिष्कमा पुग्छ र उसलाई चाहिँ स्खलन हुने, उसले चाहिँ तँलाई आनन्द धेरै भयो पुगिसक्यो स्खलन हो भने जस्तै गरेर जुन अराउँछ हाम्रो मस्तिष्कले त्यस्तै गरेर त्यो स्खलित हुन्छ। यी कारणहरू त अघि मैले भनेका थुप्रै कारणहरू छन्, तर यो मेकानिजम हो, छिटो स्खलन हुने मेकानिजम हो। अब त्यो स्प्रेहरूले के गर्छन् त भन्दाखेरि उनीहरूले त्यो बढीभन्दा बढी उत्तेजना छिट्टै भइहाल्ने, छुनासाथ उत्तेजना हुने र त्यो छालामा चेतनै बढी हुने प्रक्रियालाई चाहिँ त्यो स्प्रेले चाहिँ जसरी दुखेको घाउको दुखाइलाई कम गर्छ, दुखेको चाहिँ मर्किएको खुट्टाको मांसपेशीमा जुन दुखाइ हुन्छ अथवा छालामा जुन दुखाइ हुन्छ त्यो दुखाइलाई कम गर्छ, त्यसै गरी त्यो उत्तेजक लिङ्गको छालालाई चाहिँ उत्तेजना घटाइदिन्छ, कम गरिदिन्छ। र ठिक्कसम्म कम गऱ्यो भने त केही छैन, ठिक्कसम्म कम गऱ्यो भने के हुन्छ भनेदेखि घर्षण गर्दै जाँदाखेरि निश्चित टाइममा स्खलन हुन्छ र समय पनि लिन्छ, पार्टनर पनि खुसी, आफूलाई पनि टिकेको अनुभूति हुने। तर असाध्यै धेरै मात्रामा अथवा चाहिँ धेरै पावरफुल त्यो स्प्रे गरेको छ भने त त्यसले त के गर्छ भने छालाको सम्पूर्ण चेतनालाई नै, छालाको सम्पूर्ण त्यो उत्तेजित भएको महसुस गर्ने शक्तिलाई नै त मारिदिन्छ, जसले गर्दाखेरि लिङ्गमा जतिसुकै घर्षण गरे पनि त्यो लिङ्ग घर्षण भइरहेको छ भन्ने नै फिल हुँदैन। तपाईँलाई चिसो लागेको बेलामा तपाईँको औँलाले कता छोएको भन्ने कुरो पनि थाहा हुँदैन। कहिलेकाहीँ हाम्रो हातमा के छ भन्ने हामी ठिही लागेको बेला पक्रे पनि थाहा पाउँदैनौँ, त्यस्तो गराइदिन्छ। त्यो गराएको कारणले गर्दाखेरि जुन छिटै छ मस्तिष्कमा उत्तेजनाको पुगेर मस्तिष्कले अब स्खलन गर भनेर भन्थ्यो नि, त्यो भन्दैन, नबनेको कारणले गर्दाखेरि लामो हुन्छ। यो प्रक्रिया हो। त्यस कारणले यस्तो स्प्रेहरू प्रयोग गर्नुहुन्छ कि हुँदैन त? के स्प्रे मात्रै हो औषधि शीघ्र स्खलनको लागि भन्दाखेरि त्यस्तो होइन। शीघ्र स्खलनको लागि खाने औषधिहरू जसले हाम्रो मस्तिष्कका संवेदना ग्रहण गर्ने नसाहरूमा हुने जुन तत्त्वहरू हुन् त्यो तत्त्वहरूलाई नियन्त्रित गरेर सजिलैसँग औषधि खाएर निको हुने पनि अहिले आएको छन्। त्यसको बारेमा मैले धेरै चर्चा गरेको छु।
ड्यापोक्सिटिन लगायतका, क्लोनिन लगायतका विभिन्न औषधिहरूको तपाईँहरूसँग चर्चा पहिलेका भिडियोहरूमा गरिसकेको छु। आज म यो स्प्रेको बारेमा चाहिँ बताउँछु। स्प्रे पनि ठिक्क मात्रामा प्रयोग गर्यो, त्यसले नसाको संवेदनलाई मारिदिएन, नसालाई पुरै लट्ठ्याएर बेहोस गराइदिएन भनेदेखि त्यो ठिक छ। तर बेहोसै गराइदियो भने त तपाईँको उत्तेजना त घट्छ, तपाईँको उत्तेजनशीलता त छालामा महसुस हुने जुन त्यो उत्तेजना हो नि, त्यो उत्तेजना महसुस गर्ने नै घटाइदिन्छ, किनभने त्यसले लट्ठ्याइदिन्छ छालालाई। त्यसले गर्दाखेरि तपाईँलाई आनन्द आउँदैन, पार्टनरलाई चाहिँ आनन्द दिन सक्नुहुन्छ, तर तपाईँलाई चाहिँ आनन्द महसुस गर्ने नै कम गराइदिएपछि त त्यो त घट्ने भयो नि त। त्यस कारणले गर्दाखेरि स्प्रे प्रयोग गर्नुलाई मात्रै एकमात्र साधन भनेर जसले त्यस्तो गर्दै गरेका छन् उनीहरूले गल्ती गरिरहेका छन्। उनीहरूले थोरै मात्रामा स्प्रे प्रयोग गर्ने, औषधिको पनि प्रयोग गर्ने, दुइटैलाई सँगै लिएर जाने, अथवा थोरै मात्रामा स्प्रे प्रयोग गरेर पुरै आनन्दको चाहिँ अनुभूति हुने जुन क्षमता हो त्यसलाई नाश नगर्ने गरी प्रयोग गर्ने गऱ्यो भनेदेखि यसले राम्रो काम पनि गर्न सक्छ। जतिखेर यस्तो औषधिहरू नै आएको थिएनन्, मैले प्र्याक्टिस गर्दा गर्दै मैले 30-35 वर्षको जुन सेक्सोलोजी प्र्याक्टिसको दौरानमा विगत 10 वर्ष जति त हो यता औषधिहरू आएको, औषधिहरू बन्न थालेको, त्योभन्दा अगाडि त हामी यस्तै स्प्रेकै माध्यमबाट उपचार गर्थ्यौँ। स्प्रे पनि नआउँदाखेरि हामी के भन्थ्यौँ त, तपाईँ रोकी रोकी यौन सम्बन्ध गर्नुहोस्, अन्त्यतिर ध्यान दिँदै यस यौन सम्पर्क गर्नुहोस्, आसन परिवर्तन गर्नुहोस् भनेर भन्ने गर्थ्यौँ नि त। किनभने त्यतिखेर व्यवस्थापन गर्नु बाहेक औषधि त थिएन। अब जतिखेर हामीले त आसन परिवर्तन गर्नुहोस्, रोकी रोकी यौन सम्पर्क गर्नुहोस्, अन्ततिर ध्यान दिएर पनि आफ्नो मनलाई डुलाएर पनि समय बढाउनुहोस् भनेर जुन भन्थ्यौँ, त्यससँग हामीले स्प्रे पनि सँगै प्रयोग गर्नुहोस् है, यो दुइटै मिलायो भने झन् राम्रो हुन्छ भन्ने थाल्यौँ। अब अहिले हामी के भन्न थाल्यौँ त, त्यस्ता प्रक्रियाहरू जसले लम्ब्याउँछन्, आसन परिवर्तन गर्ने, अन्त मन डुलाउने, त्यो पनि गर्नुहोस्, स्प्रे पनि गर्नुहोस् र औषधिहरू पनि सेवन गर्नुहोस्। तपाईँको कति कडा खालको शीघ्र स्खलन छ त्यही अनुसार तपाईँले तिनटै कुरा पनि सँगै प्रयोग गर्न सक्नुहुन्छ। वा ठिक्क शीघ्र स्खलन छ, थोरै मात्रै अलिकति बढे हुन्थ्यो टाइम भन्नुहुन्छ भने औषधि मात्रै खाँदा भयो। अलि धेरै नै बढाउनुपर्छ, तपाईँको असाध्यै छिटो नै वीर्य स्खलन हुन्छ र औषधि खाँदा पनि हाई मात्रामा औषधि खाँदा पनि तपाईँको चाहिँ भने जस्तो अथवा भने जस्तो नभए पनि थाहा पाउने गरेको टाइम लम्बिनु पर्ने तपाईँलाई लम्बिएन, किनभने सबै मान्छेलाई सबै औषधिले एकै नासले काम गर्छ भन्ने छैन। त्यस्तो भयो भने स्प्रे पनि प्रयोग गर्नुहोस् त्यसो भएदेखि भनेर हामीले भन्न सक्छौँ। तर जुन पहिले 10-15 वर्ष अगाडि केही उपाय नहुँदाखेरि हामीले सबैलाई स्प्रे प्रयोग गर्न भन्थ्यौँ, त्यस्तो अब भन्दैनौँ। किनभने स्प्रे प्रयोगको रोल चाहिँ अब 1 नम्बर औषधि, 2 नम्बर व्यवस्थापन, तेस्रो नम्बर मात्रै स्प्रे आउँछ। जसलाई प्रयोग नगरी नहुने त्यसलाई हामीले स्प्रे पनि प्रयोग गर्न दिन्छौँ। तर जसलाई स्प्रे प्रयोग नगरे पनि सन्तोषजनक रूपमा समय बढेको छ औषधिले अथवा अघि मैले व्यवस्थापन गर्ने तरिकाले भनेदेखि किगेल्स एक्सर्साइज पनि भयो, शीघ्र स्खलनलाई कम गर्ने आदि इत्यादि तरिका मिसाउँदाखेरि भइसकेको छ भने स्प्रेले यो लट्ठ्याउने काम चाहिँ भर्सक नगराउन पाए हुन्थ्यो भन्ने हिसाबले हामीले स्प्रे प्रयोग नगर्दा पनि हुन्छ भन्छौँ। तर स्प्रे गर्दैमा मिलाएर गऱ्यो भनेदेखि संसारै खस्ने, नराम्रो भइहाल्ने भन्ने होइन। धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।